Hello and namaste everyone, welcome back to my another vlog. So I hope सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ नयाँ वर्ष, सबैजनालाई शुभकामना छ नयाँ वर्षको। अनि हामी चाहिँ आज ड्राई पिकनिक जाँदैछौँ। हजुर थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। अब चाहिँ हामी के के सामान ल्याउनु पर्ने हो त्यही जान्छौँ। मम्मी चाहिँ गाह्रो गइरहेको छ कोकहरू अङ्गुरहरू ल्याउन। अब चाहिँ मेरो दिजूहरू तलै छ, तलै भेटौँला। सो अब चाहिँ हामी क्याफेतिर लाग्छौँ। सो गाइस हामी चाहिँ आइसकेको छौँ। नो, यहाँ छैन डोनट।
यी सानो
यस्तै लैजाऊँ है डोनर यो।
यस्तो पिङ्कमा हुँदा
पिङ्क।
यहाँ चाहिँ हामीले सोचेको जस्तो केही पाएन, त्यही भएर चाहिँ हामी जाँदैछौँ गुराँस क्याफे। त्यहाँ पाइन्छ कि नै, बेकरी छैन कि कोलपुरमा धेरै, सो त्यही भएर चाहिँ भए पनि सबैभन्दा। हामी चाहिँ अङ्गुर लिन आएको छौँ। त्यहाँ गुराँस क्याफेमा पनि भएन, त्यही भएर।
सबले डोनर दुईवटा अनि यो माथिको दुईवटा बाँडिदिउँ न।
अब चाहिँ हामी डोनर लगेर मार्केट जानुपर्ने हुन्छ गाइजहरू। कहाँ जाने अब? मोमो अहिले पाउँछ र मोमो?
त्यो अगाडिको व्हाइट नै लैजाउँ न योभन्दा त।
येल्लो मन पर्दैन?
येल्लो मिठो हुन्छ के?
मिठो हुन्छ पाइनएप्पल, कस्तो मिठो हुन्छ।
हुन्छ त्यही गरौँ।
लगाउँ त्यही।
त्यो लेख्न मिल्छ कि नै? ह्याप्पी न्यु इयर लेखिदिउँ न।
अब हामी येल्लो लग्छौँ पपैया फ्लेभरको। मैले चाहिँ लागे। हामी चाहिँ कोही बेला अब कोक लग्छौँ, यहाँ सस्तो पऱ्यो भने, नत्र चपुरोडीको मार्टमै लग्छौँ। हामी चाहिँ यहाँबाट चिप्सहरू लग्छौँ। यहाँ छ त, यहाँ यस्तो मात्रै चिज बल करेन्टवाला छैन, त्यो त अर्को
ए यस्तो
चिप्स पनि लैजाउँ है एउटा।
होला।
भयो कि धेरै गरेन।
अनि ऊ लैजाउँ, चिप्स लैजाउँ।
चिप्सहरू लगाउँ।
त्यो अर्कोवाला छैन त नि आलु चिप्सवाला।
चिप्स यतै थियो कि यार। म त मोबाइल खै भन्दा थिएँ।
हाम्रो स्कुटी उता छ।
यो त त्यो अर्कैवाला छ कि, यो त करेन्टवाला होइन यो।
मैले फेरि दुईटा तिनवटा किनेँ।
कुन चाहिँ लग्नु?
करेन्ट लेखवाला राम्रो हुन्छ कि।
ए करेन्टवाला होइन र?
नाइ,
ए
हामी चाहिँ मार्टमा पसिसकेको छौँ चिप्स लिन। यस्तै यस्तै मान्छे 2000 बचेछ, के लग्ने? मैले सम्हालेको छैन, त्यत्रो सम्हालेको थियो। के खोजिरह हौ? कुकी? म त के लगाऊँ के लगाऊँ भइरहेको छ आफ्नो लागि कि खानाको लागि। के लग्नु भन्छ क्या?
कुकिज लग्नु
कुकिज यता होला नि।
यता सामान यता
के लगाऊँ के लगाऊँ, यस्तो त मिठो हुँदैन।
छैन हेर्दा कति बेर 50 रुपियाँ भन्छ कि अब
चोखोपाई नै लगाऊँ कि? चोखोपाई लगाऊँ न,
चोकोबाई मिठो हुँदैन जाने नगर अब।
मिठो हुन्न। अब चाहिँ हामी घरतिर लाग्छौँ, सब सामान यहाँ ल्याएको।
अङ्गुर यता हेर न फेरि।
उता
यो कोक समात्दैन, म यत्रो सक्दिनँ यार, केक पनि सम्हाल्नु छ के गर्ने।
यो खानु
दे म
हामी खान लाग्यो गाई।
आएको। हजुर
हामी होइन यताको
के
तिमीहरू दिनु न। छोड्न यार, के हेर्छु।
ऐ भड्डा,
जान्छु बाहिर गएर खाना लाग्यो मलाई।
रोक्न।
हामी चाहिँ खाइरहेछौँ।
राम्रो समात्न।
म भ्लग गरिरहेको छु त। अनि कति दिन्छु। हामी चाहिँ बाटोमा खाँदै जाने। म हामी चाहिँ घर पुगिसकेको छौँ।
बाहिर।
अनि अहिले चाहिँ यहाँ छ, अनि अरू चाहिँ त्यहाँ छ।
के अरे मोमो
अब हामी भात खाएर रेडी हुन्छ। माइजू भर्खर आउनुभएको, हेलो भनिदिनुहोस्।
भात खानु के छिटो
सबैले भात खायो तर मैले खाएन किनकि अहिले खानुपर्छ फेरि टर्न। सो गाइज I'm ready. अब म कस्तो देखेको छु मलाई थाहा छैन, राम्रो देखेको छु कि नराम्रो हजुरकै हातमा छ होइन। मलाई त कति सुहाएको जस्तो लागेन। म मेरो न्यू हेयर स्टाइल ट्राई गरिदिएको,
चक्कु र प्लेट खै त
आधा स्कुटीमा आधा बाइकमा, के भन्छ, आधा स्कुटीमा आधा गाडीहरूमा म्यानेज गर्ने। दुईवटा स्कुटी छ यता।
पनि
मैले चाहिँ मेरो हालत यस्तो गराएको छु किनकि अनि फेरि कपाल उडेपछि यस्तो बिग्रिन्छ। त नि अनुसी धेरै जोसिन काम नगर है। उता चाहिँ गइरहेको सबै, कोही हिँड्दै कोही यिनीहरू अब पछि जान्छ।
कहाँ माथि बजार कहाँ त
अनि म चाहिँ यहाँ छु। हेलो,
जब मम्मीलाई देऊ त फोन।
यहाँ चाहिँ यस्तो छ वातावरण, एकदम राम्रो छ। हामी पहिला पनि आएको थियौँ त, हामी पहिला पनि आएको थियौँ। मेरो पहिला नै भ्लग हेर्ने मान्छेलाई थाहा होला नि त, म पहिला पनि आएको थिएँ त। पहिल्यैदेखि भ्लग हेर्ने मान्छेलाई थाहा होला, अरू त के हो नि। कस्तो दामी दामी फुल भएर पनि हामीलाई थाहा छ आएको, नत्र आउने थिएनौँ कि। हामी चाहिँ यहाँनिर बस्ने भयौँ। यहाँ चाहिँ शीतल पनि छ नि त।
बसाल्ने यहाँनिर ठ्याक्कै राम्रो ओइ अनुसिका तैँले उयो हामीले यस्तो सामान राख्नेको भिडियो बनाइस् है।
अँ के नि म मात्रै।
पहिला ऊ गराइछ बिचमा यहाँ अर्को खै त खै मेरो त यो
उहाँ चाहिँ मलाई भिडियो फोटोग्राफर बनाइराख्नु यिनीहरूले। ठुलो मम्मी र म त आफ्नै तालमा होइन माइजू। यहाँ चाहिँ कस्तो दामी छ, हजुरहरू देखिराख्नु भएको होला। आजकल चाहिँ फुल फुलेर चाहिँ एकदमै सुन्दर भइरहेको रहेछ के। यहाँ चाहिँ धेरै राम्रो ठाउँ छ, तर बस्ने ठाउँ चाहिँ अलिक यस्तो छ के। यहाँ चाहिँ यस्तो भयो फेरि केकको त जहिले यस्तै हो कि। यहाँ चाहिँ राखिरहेछौँ हामीले कालो अङ्गुर ल्याउनु भनेको यस्तो पर्यो।
काटेर
यहीँ नाचिरहनको।
प्लेट नै ल्याउनु बिर्स्यो क्या, सब ल्याऊ भने दुई तिनवटा। अब यसमै राख्नु होला।
यहाँ चाहिँ रिबिल भइरहेछ, यस्तो हालत भएछ
यहाँनिर बस्यौँ कि नि हामी धेरै
नखोला क्या अहिले
पग्लेर।
सबै माथि
यहाँ चाहिँ यस्तो भइरहेछ त।
अहिले
सो रेडी भइसकेछ हाम्रो खानेकुरा भिडियो। सो यहाँ चाहिँ रेडी भइसकेको छ हाम्रो खाना।
कस्तो राम्रो देख्छ यार।
Happy new year. तायो पड्काइछ अब।
Happy new year.
ठ्याक्कै कतिवटा बनाऊँ भनेको
कतिजना?
Happy new year.
1 2 3 4 5 6 7 8 9 जना।
मम्मीले दुईटा गिलासमा खाइसक्यो।
मेरो चाहिँ यति छ।
त्यो सेल त फिर्ता लाउने
यहाँ चाहिँ हामीले सब खाएर भ्याइसक्यौँ। म बल्ल भ्लग बनाउँदैछु।
यसले झन् टी सर्टमा त्यहाँ
मैले यी त्यत्रो हाँप टिपेको कति सानो छ। यहाँ चाहिँ फोटोसुट भइरहेछ। यहाँ मान्छे धेरै छन्, त्यही भएर डिस्टर्ब पनि भइरहेछ होइन। यहाँ चाहिँ फोटो राम्ररी आइरहेको छैन, त्यही भएर उहाँ यसरी बस्नुपर्छ ठुस्केर। कति राम्रो आइरहेन अहिले दिउँसो भएर होला। हामी चाहिँ यहाँ बिचमा बसेर फोटो खिच्दैछौँ। अब चाहिँ हामी जान्छौँ घरतिर। फोटो पनि खिचेनौँ त्यस्तो राम्रो। घर गएर के हुन्छ हेर। गाइस, म घर पुगेर पनि कपडा फेरिसकेँ। मलाई अघि नआउने घर आउने बित्तिकै यति झ्याउला थियो, मलाई बोल्न पनि मन लागेको थियो नि। पछि मैले यो भ्लग बनाएको चाहिँ ठ्याक्कै आधी घन्टा अघि आएँ, पुगेँ यहाँ। आधी घन्टा पछि बनाइरहेको छु म चाहिँ। आएँ, बसेँ बसेँ, पानी खाएँ, सास फेरेँ, अनि एकैछिन जागर उठ्यो, अनि पछि टिकटक बनाएँ 3-4वटा। अनि अहिले कपडा फेरेर बल्ल भ्लग बनाइरहेको छु म। अलिकति चाउचाउ खाएँ, सब भनिरहेको छु डिटेलमा। अनि जागर आयो होला, त्यही भएर म अहिले चाहिँ बोल्न सकिरहेको छु। अब चाहिँ मेरो चाहिँ यो दाँत हल्लिरह, यति हल्लिरह, लित्तिक्कै यतै आइरह क्या, त्यही भएर चाहिँ म अहिले फाल्छु अनि देखाउँछु तपाईँहरूलाई। म यस्तो हुन्छ नि अलिकति हल्लिन्छ, तर त्यो चाहिँ त्यस्तो खालको दाँत चाहिँ फाल्न सकिन्न। लित्तिक्क आएपछि त्यसलाई चाहिँ एकछिनमै चट गरिदिन्छु म, सबैले गरिदिनुहुन्छ, म मात्रै गर्दिनँ। अनि अहिले चाहिँ म राख्छु। आज खै भाले ल्याउने भन्थेँ, बोइलर हो कि भाले ल्याउने भनेको थिएँ। 3-4 चोटि खसीको मासु बनाइसकेँ। मलाई यति पनि मन पर्दैन, त्यो खसीको झोल मात्रै मनपर्छ मलाई। बोइलर मनपर्छ अलिकति मासु खानामा चाहिँ, खसी त म देखि खान सक्दिनँ, त्यसको झोल चाहिँ अलिकति मिठो भएपछि खान्छु। एकैछिनपछि चाहिँ म फेरि बनाउँछु। Bye bye. Guys, मैले मेकअप पनि उतारिसकेँ, हजुरले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ जाने भयौँ, किनकि अहिले सीमा चाहिँ भोलि अफिस जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ यसो ढिला हुन्छ, त्यही भएर चाहिँ हामी जान्छौँ। उतै यहाँ मासु चाहिँ ल्याउने हो, जसो भए पनि मलाई ब्रोइलरको मासु एकदम खानु मन छ। मलाई 1 महिना भयो नखाएको। छिटो माइजू आइसा खै के? आज चाहिँ राम्रो, त्यति राम्रो फोटो आएको छैन। अनि आजको लुक चाहिँ मलाई कस्तो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो? मैले फर्स्ट टाइम यो लुक क्रिएट गरेको हो, हजुरहरूलाई थाहा नै होला, किनकि थाहा नै होला नि, मैले कहिले यस्तो बाँचेको पनि छैन यस्तो। मलाई मन पर्यो तर यो लुक चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई मात्र मन परेर भएन, मेन कुरा चाहिँ हजुरहरूलाई मन पर्नुपर्छ, मलाई मात्रै आफूलाई मात्रै मन परेर हुन्न, किनकि आफूले मन परेको चिज अरूलाई पनि त मन पर्नु पर्यो होइन? बरु हजुरहरू राम्रो मान्नुहोस् न, हजुरहरू राम्रो मान्नुहोस् नमान्नुहोस् मलाई मतलब लागेन। ला खा दिउँला क्या आधा बरु। यो चोर दिनु लाग्थ्यो अघि नै। आइसा खै? आइसा, हामीले चाहिँ खाना खाइसक्यौँ, मासु ल्याइसक्यो थियो। म किन भुल्छु आफै थाहा छैन मलाई। सो सरी, एकदम सरी गाइस, म खै किन भुल्छु, के गराउन लगाएको छु, मेरो दिमागै छैन क्या खासमा, खै किन भुल्छु यसरी। अबदेखि फेरि मेरो आजकल भ्लग यति सर्ट हुन्छ, आजकल मलाई भ्लग बनाउन यति झ्याउ लाग्छ। मेरो 20 दिन बिदा हुन लाग्यो, त्यही पनि मैले भ्लग बनाएन झ्याउ लागेर। सो अब चाहिँ म मेरो भ्लगलाई इन्ड गर्छु। अनि तपाईँहरूले मेरो भ्लग राम्रो मान्नुभयो होला, होप त गर्छु जहिले राम्रो मान्नुभयो होला भनेर। जहिले सबैले भ्लग कहिले भ्लग कहिले भ्लग कहिले भनेको देखेर त आए हुन्थ्यो, राम्रै हुन्छ जस्तो लाग्छ। कोही कोही त फेरि राम्रै मान्दैनन्, तिनीहरूको लागि चाहिँ नआए जस्तो हुन्छ होला होइन, मलाई के थाहा। अब त्यही हो, सबैजनालाई फेरि happy new year. So bye bye, अर्को भ्लगमा भेटौँला। धन्न आज पानी परेन, हिजोको पानी परेको देखेर त मलाई लागेको थियो आज त जान पाइन्न होला। अब म हजुरलाई हिजोको भिडियो देखाउँछु, हिजोको मैले खिचेको थिएँ अलिकति क्लिप चाहिँ देखाउँछु ल। हेलो
हजुर,
यहाँ चाहिँ यहाँको वातावरण चाहिँ धेरै नराम्रो छ। सो हेलो ठुलो बाबा, यता हेर्नु सबैको घरतिर यस्तै होला अहिलेको अवस्थामा। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको थियो। आयो।
हेलो एभ्रिवान, यहाँ चाहिँ धेरै धेरै भन्दा पनि धेरै हावाहुरी चलेको छ। उहाँ चाहिँ यहाँ हुनुहुन्छ। ए मेरो हातमा के लाग्यो कलर, हेर्नु। भोलि न्यु इयर हो, मैले चाहिँ आज भिडियो बनाइरहेको छु। भोलि न्यु इयरमा यस्तो गरेपछि त नो भ्लग। एकदमै खतरनाक पानी परिरहेको छ अहिले चाहिँ हावाहुरी सहित। हेर्नु सबैकोमा यस्तै होला, यहाँ मात्रै होइन।